ल मेरो नाति।
भोलि फेरि गर्नुपर्छ हामीले, सँगै व्यायाम गर्ने भोलि।
भोलि बिहान कति बेला? शक्तिहरू हाम्रो घट्दै जान्छ। त्यो बेलामा चाहिँ हामीलाई व्यायाम चाहिँ धेरै जरुरी छ। त्यो गरेपछि जिउमा आनन्द आउँछ। यो चाहिँ जिन्दगीमा गर्नुपर्ने हो, सबैले गर्नुपर्छ।
नमस्कार अनि फेरि पनि स्वागत छ तपाईँलाई प्रबोधालयको युट्युब च्यानलमा। आज हामी एउटा छोटो मिठो रमाइलो कुराकानी लिएर तपाईँहरू सामु आएका छौँ। एकजना हजुरआमासँग, 78 वर्षीय हजुरआमासँग योग र ध्यानका कुराहरू, उहाँको योग अभ्यास, ध्यान अभ्यासबारे अनुभव हामी सुन्नेछौँ। तपाईँहरू पनि सुन्नुहोस्, एन्जोय गर्नुहोस्, उहाँबाट प्रेरणा लिनुहोस्। यो उमेरमा पनि उहाँले दैनिक व्यायाम गर्नुहुन्छ भने तपाईँहरूले किन नसक्ने? तपाईँलाई अलिकति भए पनि मोटिभेसन मिलोस् भनेर पनि मैले यस्तो भिडियोहरू राख्ने गरेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र हामीलाई आफ्नो प्रतिक्रिया, फिडब्याक, सल्लाह, सुझाव दिनुहोला है त। उहाँले कान अलिक कम सुन्नु हुँदो रहेछ, त्यसैले मैले अलिक चर्को स्वरमा बोलेको छु। प्लिज बेयर विथ मी है। अब let's begin the interview.
अब अहिले के गर्नुहुन्छ? ध्यान घरमा गर्नुहुन्छ? घरमा ध्यान गर्ने गर्नुभएको छ? घरमा
घरमा अब मेरो योग त सुरु हुन्छ सधैँ, मेरो कहिले पनि टुट्दैन यो।
सुरु हुन्छ, कहिले पनि छोड्नु भएको छैन है। कति वर्ष भयो योग सुरु गर्नुभएको? कति वर्ष भयो?
मलाई 44-45देखि लाग्छ।
2045 सालदेखि।
45-46 सालको कुरा हो यो।
ओहो, अल्छी लागेन? कुनै दिन अल्छी लाग्छ लाग्दैन? आज चाहिँ गर्न मन लागेन भन्ने हुन्छ कि हुँदैन?
अल्छी लागेको दिन म कुनै बेला अल्छी लागेर गर्न पाइनँ भने अनि म बेलुका अलिअलि टाउको हल्लाउँछु। टाउकोमा हल्ला 2-3 दिन टाउको हल्लाउन पाइनँ भने मेरो टाउको भित्रदेखि नसा चर्किएर मलाई टाउको दुख्न लाग्छ। अनि गरेपछि मलाई त्यति दुख्दैन।
अनि आफ्नो यो व्यायाम, योग, ध्यान सकाइसकेपछि कस्तो महसुस हुन्छ मनमा, कस्तो लाग्छ?
मलाई त्यो गरेपछि जिउमा आनन्द आउँछ। अनि मलाई लाग्छ यो चाहिँ जिन्दगीमा गर्नुपर्ने हो, सबैले गर्नुपर्छ। बच्चाहरूले त खेलेर उफ्रिएर गर्छन्, जब 12-14 वर्ष भएपछि उनीहरूले गर्नुपर्छ। त्यति बेलासम्म त उफ्रिएरै उनीहरूको एक्सर्साइज पनि त बढ्ता उफ्रिन्छन्। त्यसपछि
तर बच्चाको बुवा आमाहरू, ठुल्ठुला मान्छेहरूले त आजकल गर्दैनन् होइन,
आमा बुवाले त गर्नुपर्छ, आमा बुवाले त नगरी हुँदैन।
तर धेरैले गरेको देखिँदैन,
बाँच्नको लागि, खाना पच्नको लागि र यो चाहिँ व्यायाम चाहिँ साह्रै जरुरी छ।
तर पनि गर्दैनन् त। अनि कसरी मनाउने उनीहरूलाई, गर्नुपर्छ भनेर कसरी बनाउने,
कसरी मनाउने? जसलाई भित्रदेखि गर्छु भन्ने मन हुन्छ उनले गरिहाल्छन्, नगर्नेले कहिले पनि गर्दैनन्।
कसरी ल्याउने भित्रबाट चाहिँ व्यायाम गर्नुपर्छ, योग गर्नुपर्छ भन्ने कुरा भित्रबाट कसरी ल्याउन सकिन्छ मान्छेमा?
कसरी भनौँ भने अब उमेर पुग्दै आएपछि अब हाम्रो जुन जिउमा पहिले शक्ति हुन्छ, शक्तिहरू हाम्रो घट्दै जान्छ। त्यो बेलामा चाहिँ हामीलाई व्यायाम चाहिँ धेरै जरुरी छ। 28-30 वर्षदेखि चाहिँ गर्नै पर्छ, नगरिकन राम्रो स्वस्थ भएर बाँच्न सकिँदैन।
अनि यो व्यायाम गरेर शरीर त स्वस्थ हुन्छ, मनमा चाहिँ कस्तो असर पुग्दो रहेछ? भित्री मनमा
मनमा आफूलाई खुसी लाग्छ। कहिलेकाहीँ राति निन्द्रा लागेन भने अनि मान्छे निन्द्रा लाग्नलाई चाहिँ के के गर्नुपर्छ भनेर गर्छु, त्यो चाहिँ अलिअलि हल्का अनि गर्छु, तर निन्द्रा लाग्दैन क्या, मलाई त्यही रोग छ।
निन्द्रा कसरी लगाउन सकिन्छ भनेर त्यस्तो केही व्यायाम ध्यानहरू छन्, म हजुरलाई सिकाइदिन्छु। अनि अर्को होइन, एक्सर्साइज होइन, अरू केही गर्न लाग्न सजिलो गर्ने उपायहरू छन्, म हजुरलाई सिकाइदिन्छु।
एक्सर्साइज गरे पनि निन्द्रा लाग्दैन।
अर्को कुरा, आज त हजुरले बिहान व्यायाम गर्नु भएको थिएन, अर्कै ठाउँमा हुनुहुन्थ्यो होइन, उता गर्नुभएको थिएन हो।
आज मैले उता गरेको थिइनँ, खालि टाउको माथि अलिअलि माथि हल्लाएको थिएँ।
अनि यहाँ आउनुभयो आज फेरि यता आएपछि त हामीले अचानक कुराकानी गर्न थाल्यौँ। अनि अहिले त कति धेरै व्यायाम गर्नुभयो, कस्तो लागिरहेछ हजुरलाई अहिले?
मलाई एकदम खुसी लागेको छ बाबुले अब यी केटाकेटी मान्छेहरूलाई स्वस्थ हुने उपाय र बाँच्नलाई कसरी सजिलोसँग बाँच्न सकिन्छ भनेर मेरो आज नाति बाबुले यो सिकाइरहेछ। मलाई साह्रै खुसी लागेको छ। अहिले मैले पनि लिएँ, तर मैले मेरो दिमागले काम गर्दा बिर्सी गएँ। अब के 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 लिएको छु, अब भोलि पनि सिक्छु, पर्सि पनि सिक्छु।
हो नि, यहाँ बसुन्जेल सधैँ गर्ने, सँगै गरौँला बरु हामी, म लेखेर दिन्छु हजुर जानुभन्दा पहिले।
अनि भयो। उसको अब बाबुले धेरै आइटम गर्छ। अब हामी 78 वर्षको मान्छेले त्यत्रो आइटम गर्न अब सकिँदैन। हल्का हल्का पहिले म 15-20 पल्ट गर्थेँ, अब आएर मैले 5 पल्ट 10 पल्ट मात्रै गर्छु, त्योभन्दा म बढ्ता गर्न सक्दिनँ।
ठिक छ नि, 5 चोटि गरे पनि
मन खुसी र आफूलाई कुनै चिन्ता नलिएर गर्न सक्यो भने धेरै वर्ष बाँच्न सकिन्छ। अब दुनियाँ रोगले खेल्छ, मलाई पनि धेरै रोग छ। अब खान हुँदैन, पेट दुखिरहन्छ, खाना मेरो कमजोर छ पेट। बच्चामा मलाई अब पहिले फियो भन्थे नेपालीमा, अहिले लिभर भन्छन्, त्यो मेरो फियो बढेको थियो अरे। त्यहाँदेखि म बच्चैदेखि मेरो पेट कमजोर।
ल भयो है त आज, कस्तो रमाइलो भयो आज होइन त?
भयो ल मेरो।
भोलि फेरि गर्नुपर्छ हामीले, सँगै व्यायाम गर्ने भोलि।
भोलि बिहान कति बजे? बाबु हो, यो हाम्रो स्वास्थ्यको लागि, हाम्रो आफ्नो शरीरको लागि, बाँच्नको लागि चाहिँ हामीले काम गर्नको लागि हामीले चाहिँ यो सधैँ बिहान उठेर 5 बजे सक्दैन भने 6 बजे उठौ, एकैछिन कमसेकम आधी घन्टा मात्रै यसको लागि, आफ्नो जिउको लागि चाहिँ तिमीहरूले यो चाहिँ समय छुट्याउनै पर्छ, सुतेर बस्ने होइन, यो चाहिँ गर्नुपर्छ। मेरो यो आमाको अनुरोध छ तिमीहरूलाई, तिमीहरू गर्छौ भने मलाई धेरै नै उ छ है बाबु, गर है।